नमस्कार, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। दर्शक महानुभावहरू, गत असाढ 18 गते हराएका स्याङ्जाका पंकज गिरी यति बेला फेला परेका छन्। उनको शव चिनिने अवस्थामा छैन, अस्थिपञ्जर मात्र भेटिएको छ। उनले एक महिना अगाडि बुलेट बाइक भाडामा लिएका थिए। भाडामा लिएर उनी स्याङ्जा जिल्लाको चापाकोट नगरपालिका 5 खेसाम कास्ते घर उनको, उनी पुगे घर। घर पुगे, साथीभाइसँग रमाइलो गरे। फर्कने क्रममा उनी सायद पोखरा फर्कँदा अलिकति रात परेको थियो कि भन्ने आकलन गर्न सकिन्छ। वरपरका कसैले देखेनन्, अगाडि पछाडि आउने कुनै पनि सवारी साधनले उनलाई देखेनन्। भालुपहाड, स्याङ्जाको भालुपहाडमा उनी ठुलो भिरबाट बाइक सँगसँगै तल खसेका हुन् कि भन्ने अनुमान यति बेला स्याङ्जा प्रहरीले गरिरहेको छ। स्याङ्जा प्रहरीमा पनि त्यस्तै व्यत्यास परिरहेको छ। प्रहरी प्रमुखलाई नै कोरोना लागेपछि स्याङ्जा प्रहरीलाई हम्मे हम्मे पर्यो, तर उनको शव स्याङ्जाको भालु पहाडमा भेटियो। दर्शक महानुभावहरू, स्थानीय केही युवाहरूले माछा मार्ने क्रममा पहिले त बुलेट बाइक देखे अनि प्रहरीलाई खबर गरे। प्रहरी आयो, बुलेट बाइक तान्यो। बुलेट बाइक तान्ने क्रममा यता कता सिनो गनाएको हो कि भन्ने महसुस गरे। शव रुखमा अड्किरहेको थियो। प्रहरीले धन्न खोज तलास गरेर शवलाई देख्यो, भेट्यो। दर्शक महानुभावहरू, अन्तिममा पहिचान गर्ने क्रममा उनको सर्टबाट मात्रै चिन्यो। त्यो शव स्याङ्जा चापाकोट गाउँपालिका काम्तीका पंकज गिरीको रहेछ। 19 वर्षीय पंकज पोखराको पर्स्याङमा बस्थे। उनी पर्स्याङमै काम गर्दै आएका थिए। लकडाउन हुनुभन्दा केही दिन अगाडि उनी पोखराको लेक साइडमा आएर बुलेट बाइक भाडामा लिए र उनी आफ्नो घर चापाकोटतर्फ प्रवेश गरे। ठिकै थियो सबै चिज। पोखरा फर्कने क्रममा उनी स्याङ्जाको भालु पहाडबाट खसे त भन्ने होला। प्रहरीले सबै चिजको अनुसन्धान गरिरहेको छ। यसलाई यद्यपि घटना के थियो भन्ने विषयमा चाहिँ स्याङ्जा प्रहरीले पनि अब यसलाई अनुसन्धान गर्नुपर्छ। केही भेट्यो भने हामी तपाईँलाई जानकारी पक्कै गराउनेछौँ भनेपछि यसलाई अहिले दुर्घटनाको रूपमा लियौँ, किनभने यति ठुलो पहाडबाट उनी खसेका छन्। उनी खसेको उनको शव लगभग शव भएको ठाउँको 30 मिटर सिधा तल मात्रै मोटर बाइक, बुलेट बाइक भेटिएको थियो। आज तपाईँलाई हामीले देखाउँछौँ स्याङ्जाको भालु पहाडबाट उनको यो शव भेटिँदै गरेको, यो अस्थिपञ्जर भेटिँदै गरेको दृश्य। उनका आफन्तले पनि शवलाई पहिचान गरेका छन्। दर्शक महानुभावहरू, यिनी पंकज गिरी नै हुन् भनेर। दर्शकवृन्द, स्याङ्जा जिल्लाको चापाकोट नगरपालिकाका पंकज गिरी आज भेटिए। एक महिना पछाडि उनको शव आज यो भिरमा 3 टुक्रा परेको अवस्थामा हामीले सम्म देख्न भ्यायौँ। उनी पोखराबाट भाडामा लिएर आएको बुलेट बाइकसँगै यो भिरबाट खसे। उनलाई खसालियो अथवा उनी खसे भन्ने कुराको ठ्याक्कै यकिन भने गर्न सकिएन। तर पंकजको शव आज 31औँ दिनको दिनमा भालु पहाडको यो खोलाभन्दा अन्दाजी 50 मिटर माथिपट्टि भेटियो। दर्शक महानुभावहरू, यहाँनिर स्याङ्जा प्रहरीले उनको शवका यी विभिन्न टुक्रा टुक्रीहरूलाई जम्मा पारिरहेको छ। शरीरका हड्डीहरू पनि खिएका छन्। यो अस्थिपञ्जर मात्र उनको यहाँनिर चाहिँ जम्मा गरिएको छ। हामीले देख्न सक्छौँ पंकजका सबै शरीरका भागहरू चाहिँ यति बेला स्याङ्जा प्रहरीले चाहिँ यो भालु पहाडको यो जङ्गलबाट उतारिरहेको छ। उनलाई कसैले व्यवस्थामा पारेर भालु पहाडको जङ्गलबाट झार्यो अथवा उनी आफै दुर्घटनामा परेर झरे भन्ने एउटा प्रश्नको विषय हो। यस सम्बन्धी विभिन्न तरिकाले छानबिन पक्कै हुनुपर्छ, किनभने पंकजको यो अवस्थामा माथिबाट हेर्ने हो भने कति धेरै माथि छ भन्ने कुरा यहाँबाट हामीले अड्कल मात्र गर्न सक्छौँ। आँखाले हेर्न भ्याएको छ, हामीले नाप्ने कुनै पनि यन्त्रले नाप्न चाहिँ सकिएको छैन। दर्शक महानुभावहरू, पंकजका शरीरका विभिन्न भागहरू यो भालु पहाडको जङ्गलमा यसरी प्रहरीले खोजिरहेको छ। उनका आफन्तले हेरिरहेका छन्, उनीहरू विवश छन्। दर्शक महानुभावहरू, हामी हेर्न सक्छौँ पंकज हुन् या होइनन् भन्ने कुरा छुट्याउन पनि सकेको छैन। यस अर्थमा कि पंकज हुन् भन्ने अर्थ केले दिन्छ भने उनी चढेर हिँडेको बुलेट बाइक उनको सबभन्दा केही माथिपट्टि केही तलपट्टि खोलामा झरेको थियो भने पंकज बाइक सँगसँगै तल झरेका हुन् कि भन्ने अड्कल गर्न सकिन्छ। स्याङ्जा प्रहरीले यति बेला पंकजको शवलाई चाहिँ उनी अड्किएको ठाउँबाट तल झार्यो भनेदेखि उनका अस्थि पञ्जरहरूलाई यति बेला बटुलिरहेको छ। दर्शक महानुभावहरू, हामी यति बेला यो स्याङ्जा जिल्लाको भालु पहाडदेखिबाट केही तल यो भालु पहाडको फेदमा आएर तपाईँलाई यो भिडियो प्रस्तुत गरिरहँदा दर्शक महानुभावहरू देख्न सकिन्छ, पंकज हराएको 31औँ दिनमा आज जम्मा उनको शव भेटिएको छ। शव पनि चिन्नै नसक्ने अवस्थामा अस्थिपञ्जर मात्र भेटियो। दर्शक महानुभावहरू, पंकज नै हुन् भन्ने केही प्रमाणित भयो तपाईँहरूलाई केही लाग्यो?
अझै पुष्टि हुन्छ, अहिले हेरिसकेपछि मात्रै पुष्टि हुन्छ उसको लगाएको ड्रेसहरू, किनभने अलिक टाढाबाट हेरियो होइन।
हजुर
अब फेरि त्यो लगाउने बेलामा हामीले पनि देख्यो कुन पोसाक लाएर निस्केको छ हामीलाई पनि थाहा भएन।
हजुर।
त्यो कारणले हामीले अझै 100% डिसिजन दिन सकिन्न अहिले। हेर्नुपर्छ।
पंकज हराएको कति दिन भयो?
अझ 1 महिना 2 दिन भयो, 18।
1 महिना 2 दिन। 31-32 दिनको दिनमा आज भेटियो।
हजुर हजुर,
पक्कै पनि सब चाहिँ चिन्न सक्ने अवस्थामा त हुने कुरै भएन होइन?
भएन भएन।
के भने घर आउने भनेका हुन् नि उनी?
घर आउने भनेका होइन, ऊ घरबाट पोखराको लागि भनेर चाहिँ हिँडेको भन्ने उसको साथीहरूबाट हामीले बुझ्यो।
ए, घरबाटै हिँड्नु भएको? गाउँबाट।
घरबाट, गाउँको घरबाट। ऊ पहिला चाहिँ पढ्नको लागि पोखरा बसेको, पोखराबाट लकडाउनकै पिरियडमा अब यो भाडामा चाहिँ रेन्टमा चाहिँ बाइक लिएको भन्ने बुझिएको।
हजुर हजुर
त्यो बाइक लिएर चाहिँ ऊ गाउँमा गएको, पहिलाको सेखाम छ, अहिलेको हाल चापाकोट 5 ज्याग्दी काम्तीमा, त्यहाँ हाम्रो गाउँघर हो, पुर्खौली घर।
हजुर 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 हजुर
अनि त्यहीँ चाहिँ गएको त्यो बाबु बुझिए साथीहरूसँग बाइकमा।
हजुर।
पछि त्यहीँबाट पोखरा जान्छु भनेर गाउँबाट हिँडेको असारको 18 गते असारको।
असारको 18 गते, असारको 18 गते।
तपाईँहरूलाई केही शङ्का छ के दुर्घटना हो अथवा यो कसैले निम्त्यायो?
त्यो अहिले अब त्यसको लागि एक त सबैभन्दा पहिलो चाहिँ हामीलाई चाहिँ अनुसन्धानमा दिनरात खटिएर चाहिँ सहयोग गर्ने नेपाल प्रहरी छँदैछ होइन।
घटनास्थलको विवरण पनि हेर्नु। हजुर,
त्यसमा चाहिँ हामीलाई कुनै आधार त्यस्ता शङ्काहरू भए हामी नेपाल प्रहरीलाई चाहिँ जानकारी दिन्छौँ, इन्फर्मेसन दिन्छौँ। हामीले यही हो भन्न सकिँदैन अहिले, हामीले दुर्घटनै भन्न नि सकिँदैन, हत्या भन्न नि सकिँदैन।
अहिले त्यस्तो। हस्, हुन्छ, धन्यवाद। तपाईँहरूको यो पुष्टि गर्ने कुनै आधार पनि यति बेला पंकज चढेको बाइकले गर्दाखेरि हामीले देख्न सक्छौँ, नत्र अन्य कुनै हो अरू चाहिँ लगभग अब के हो भन्ने कुरा अझै यकिन गर्न सकिएको छैन।
हस्, हामीलाई बाइक चाहिँ पुष्टि भएको अवस्था छ। हजुर हजुर।
मेरो साथी टिभी।